जेनजी पुस्ताले यो सब विध्वंसकारी कार्यक्रम गरेको होइनन्, उनीहरूको एजेन्डा पनि होइन। तर उनीहरूको आडमा अब म यहाँ डाइरेक्ट नाम लिन सक्दैन, तर पनि तपाईँ सोसल मिडियाबाट को को गरेको छ, कुन कुन पार्टीको संलग्नता छ, कुन कुन व्यक्तिको संलग्नता छ, त्यो आइरहेछ। त्यो एक दिन पक्कै यो सरकारले, अगर यो सरकार पनि जेनजीको माग अनुसार, जेनजीको आन्दोलन, जेनजीको मर्म अनुसार बनिरहेछ भने यी सब कुराहरूले त्यो भ्रष्टाचारका मुद्दाहरू त सुरक्षित छन्। मेरो व्यक्तिगत धारणा एउटै साधारण उदाहरण दिन्छु तपाईँलाई। स्प्रिङलाई जति थिचेर राख्नुहोस्, जति थिचेर राख्नुहोस्, जुन दिन त्यो हातबाट छुट्छ त्यति ठुलो जम्प गर्छ। त्यही हो यो जेनजीको आन्दोलन। अहिले जुन युवा पुस्ताले उठाइरहेको आवाज, युवा पुस्ताले जुन एउटा करप्सन मुक्त देश खोजिरहेका थिए, त्यो अनुसारको अनुभूति यो जुनसुकै पार्टीको, जुनसुकै दलको सरकार बनोस्, त्यो दिन सकेका थिएन। तर आफ्नो राजनीतिक भागबन्डा गर्नको लागि जुन पनि दलको सरकारले त्यो भागबन्डा गर्नमा एकदम आजको भोलि गर्थे तिनीहरू, होइन?
हजुर, अनि यो जेनजीले जुन यो माग गरेका छन्, माग सम्बोधन गरेको छन्, योमा चाहिँ तपाईँको धारणा के छ?
जेनजीको सम्बोधन गरेको धारणा ठिक हो। जस्तो कि उनीहरू दुईटा माग राखेर सुरुमा आन्दोलनमा अगाडि बढेका हुन्। एउटा करप्सन मुक्त हुनुपर्छ, करप्सन मुक्त हुनुपर्छ, पार्लियामेन्टको सङ्ख्या घटाउनुपर्छ, समानुपातिक प्रणाली हटाउनुपर्छ, तपाईँको प्रत्यक्ष कार्यकारीको चुनाव हुनुपर्छ भन्ने किसिमका कुरा थियो। यो कुरो जायज हो, जायज माग हो उनीहरूको। यो कुरो देशले पनि चाहिरहेको माग हो, प्रत्येक युवाको आवाज हो। त्यो आवाज उठाए आजका जेनजी पुस्ताले। तर जेनजी पुस्ताले यति आवाज उठाउँदा उठाउँदा पनि जुन जेनजी पुस्तामा अहिले नै यो सरकार पूर्णता पाउनुभन्दा पहिले नै जुन विघटन एउटा आएछ, खण्डित भएछन् तिनीहरू, त्यो खण्डीकरण चाहिँ यो आन्दोलनको लागि एउटा घातक हुन जान्छ जस्तो म फिल गरिरहेको छु।
अच्छा हजुर, अनि यो जेनजीहरूले सरकारको नेतृत्व परिवर्तन गरेपछि तपाईँको पार्टीभित्र पनि नेतृत्व चयनमा बहसहरू छेडेको छ। यो बहसमा कतिको तपाईँ सन्तुष्ट हुनुहुन्छ?
यो जेनजी आन्दोलनपछि हाम्रो पार्टीमा नेतृत्व परिवर्तनको कुरा छिड्यो भने त्यस्तो छैन। विभिन्न मिटिङमा योभन्दा जेनजी आन्दोलन हुनुभन्दा पहिले एक दिन हाम्रो संविधान महाधिवेशन सम्पन्न भएको हो। विधान महाधिवेशनमा पनि पुस्ता परिवर्तन गर्नुपर्छ, जेनेरेसनलाई, युवा जेनेरेसनलाई नेतृत्वमा ल्याउनुपर्छ भन्ने किसिमको आवाज उठेको हो। यो जेनजी आन्दोलनको आवाजले त्यो कुरोहरूलाई झन् बल पुर्याएछ। त्यो भनौँ न, हामीले उठाएको एजेन्डा नै जेनजी पुस्ताले त्यो उठाइदिएछ। त्यसकारण त्यो आवाज अरू बुलन्द गर्नको लागि हामीलाई सजिलो भएको छ।
हजुर, अनि यो जेनजी आन्दोलनमा जुन यो आग लागि तथा यो भौतिक संरचनाहरूको विनाश भएको थियो, योमा चाहिँ तपाईँ कुन रूपले हेर्नुहुन्छ नि?
यसमा हेर्नुहोस्, यसमा अब सोसल मिडियामा सुन्दा हेर्दा त के छ कि विभिन्न देशका विभिन्न विदेशीहरूको हात आएको भनेर हामी बुझिरहेछौँ, आइरहेछ चर्चामा। तर जेनजी आन्दोलनले यो तपाईँको विध्वंसकारी काम गरेको होइन। एकदम हामी देखेका छौँ, त्यो विभिन्न सोसल मिडियामा आएको फुटेजहरूले पनि देखाइरहेछ।
यो कसले गरेको?
यो गराइको कसले भने कि यही देशभित्रकै जनताले गरेका छन्। कसले गरेको छ भने नेपाल सरकारसँग त्यो फुटेजहरू छ, दूरसञ्चारले त्यो फुटेजहरू पनि नेपाल सरकारले जिम्मा लगाइदिएको अवस्था छ। त्यो फुटेजबाट पहिचान गरेर त्यो विध्वंसकारी जुन काम गरेका छन्, जुन देशको भनौँ न, देशको एउटा सार्वभौमतालाई आँच पुर्याउने काम गरेका छन्, त्यस्ता व्यक्तिलाई छानी छानी कारवाहीको दायरामा ल्याउनुपर्छ। जेनजी पुस्ताले यो सब विध्वंसकारी कार्यक्रम गरेको होइनन्, उनीहरूको एजेन्डा पनि होइन। तर उनीहरूको आडमा अब म यहाँ डाइरेक्ट नाम लिन सक्दैन, तर पनि तपाईँ सोसल मिडियाबाट को को गरेको छ, कुन कुन पार्टीको संलग्नता छ, कुन कुन व्यक्तिको संलग्नता छ, त्यो आइरहेछ। त्यो एक दिन पक्कै यो सरकारले, अगर यो सरकार पनि जेनजीको माग अनुसार, जेनजीको आन्दोलन, जेनजीको मर्म अनुसार बनिरहेछ भने यी सब कुराहरूले त्यो भ्रष्टाचारका मुद्दाहरू त सुरक्षित छन्।
हजुर हजुर
त्यसमा पछि कारवाहीमा जानुपर्छ, तर यो विध्वंस मचाउनेलाई पहिलो कारवाही गर्नुपर्छ मेरो।
हजुर हजुर। अनि यो जुन जेनजीको नयाँ नेतृत्वको सरकार छ, तपाईँलाई यो सरकारबाट के अपेक्षा छ, यो कस्तो हुनुपर्छ भनेर तपाईँलाई लाग्छ?
यो सरकार नेपाली जनताको, जेनजीको भावनाको, नेपाली जनताले चाहेको चाहना अनुसारको सरकार हुनुपर्छ। किनकि अहिलेसम्म जुन सरकारमा आएका प्रधानमन्त्री लगायत चारवटा चेहरा छ, उहाँहरूको ब्याकग्राउन्डमा पनि अहिले हामी अध्ययन गर्दैछौँ, उहाँहरूको ब्याकग्राउन्ड कस्तो छ। अहिले नि यसबारेमा भनिदिनु म आवश्यक ठान्दैन। तर अरू पनि सरकारमा जुन थपिने विभिन्न पदाधिकारीहरू हुनुहुन्छ, त्यो पदाधिकारीहरू पहिले कस्तो हुनुहुन्छ, कस्तो अनुहारहरू आउँछ, त्यसपछिको मात्रै हाम्रो धारणाहरू बाहिर आउँछ।
भनेपछि तपाईँ यो सरकारलाई पूर्ण समर्थन गर्नुहुन्छ?
अहिले त म यो सरकारलाई पूर्ण समर्थन, जेनजीको आन्दोलनले बनेको सरकारलाई समर्थन गर्छु, तर यो बनेको विधिलाई म अहिले पनि समर्थन गर्दैन। यो जुन विधि छ, यो जुन विधिबाट यो सरकार बनेको छ, त्यसमा अहिले पनि मेरो असहमति छ।
धन्यवाद दाइ, धेरै धेरै धन्यवाद।
धन्यवाद।